हिम्मत छ बालेन जी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सबै हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस्, त्यो त नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 तिना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेनभन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेन जी, महोत्तरीबाट झापा होइन, आउनुहोस्, काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस्, भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्, हिम्मत छ आउनुहोस् 2 नम्बर क्षेत्र, मैले निम्तो दिएँ तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ नि हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ, त्यो तिथिमा हाम्रा भगवानहरूको पूजाआजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा के के गर्छ, अरू कसैले लेखिदिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ, फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ। तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने social media farming, AI farming, Facebook farming. 100जना जी टोलीले राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर